हवलदार लक्ष्मण गुरुङज्यूले भिक्टोरिया क्रस प्राप्त गर्नुभएको थियो बेलायती रानी एलिजाबेथको हातबाट। सबैलाई भिसी डेको शुभकामना छ है। ल
Subscribe to my channel.
Hello, good afternoon, नमस्ते सबैजनालाई। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। र आज चाहिँ लाहुरे भएको नाताले आज हाम्रो चाहिँ मे 13 तारिक चाहिँ हाम्रो भिक्टोरिया क्रस डे हो, जसमा हाम्रो हवलदार लक्ष्मण गुरुङज्यूले भिक्टोरिया क्रस प्राप्त गर्नुभएको थियो बेलायती रानी एलिजाबेथको हातबाट। त्यो दिनलाई चाहिँ हामी भव्य रूपमा मनाउने गर्छौँ। सो आज काठमाडौँको भूतपूर्व सैनिक 480 भेटघाट गरेर केही गफगाफ रमाइलो गर्दछौँ। सो हरेक वर्ष हामी यसलाई मनाउँछौँ र आज पनि त्यसको लागि नै म चट्ट निक्लिएर जाँदैछु। सो अब त्यहाँ गएर के के हुन्छ, कसो कसो हुन्छ त्यो पनि तपाईँले भिडियो मार्फत नै हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोस् एन्डी लाहुरे भ्लग्स। ओके, हामी अहिले हामीले यो सानो आजको प्रोग्राम गर्ने ठाउँमा आइपुगिसकेका छौँ। यहाँनिर हाम्रो भिसी बाजेको तस्बिरलाई हामीले यहाँ अब फुलमाला चढाएर दियो जलाएर पूजा गर्ने बेला भइसकेको छ। सो हामी अहिले यहाँनिर उपस्थित भइसकेका छौँ। अब हेर्दै गर्नुहोला के के हुन्छ यहाँनिर।
नमस्कार। सबभन्दा पहिला त म अब पल्टनको तर्फबाट र मेरो आफ्नो तर्फबाट यो 80औँ हाम्रो भिसी डे दिवसको शुभ अवसरमा सम्पूर्ण यहाँ उपस्थित हुने साहबहरू, सदस्यहरू र उहाँहरूको परिवार सम्पूर्णलाई मेरो परिवारको तर्फबाट र विशेष गरेर म यो संस्थाको अध्यक्षको हैसियतले भिसी डेको धेरै धेरै शुभकामना भन्न चाहन्छु। यसको साथसाथै दोस्रो विश्वयुद्धमा जति पनि पल्टनको चिर परिचित जो वीर योद्धाहरू छ उहाँहरूलाई सम्झना गर्दै उहाँहरूको दिवंगत आत्माको चिर शान्तिको कामना पनि भन्न चाहन्छु। अहिले कार्यक्रम त सुरु हुनेवाला छ र यो फर्मल्ली म एउटा साथीहरूलाई अब सानो गुनासो पनि गर्दैछु। हुन त हाम्रो काठमाडौँ भ्यालीमा हाम्रो पूर्व सैनिकहरूमध्ये सबभन्दा धेरै नफरी भएको चाहिँ मेरो ख्यालमा चाहिँ 550 होला। उहाँहरू चाहिँ धेरै नै छ यहाँ, उहाँहरूको सङ्ख्या। त्यसपछि 350 र त्यसपछि मेरो विचारमा हाम्रै पल्टन जस्तो लाग्छ। हामी लगभग हाम्रो यो भ्यालीभित्र, भ्याली मात्रै नभनेर हामीले यो भक्तपुर र ललितपुर र यो काठमाडौँ मिलाएर 50 जना जति हामी भूतपूर्व सैनिकहरू छौँ होला, मेरो आफ्नो अनुमान छ। किन मसँग पनि यसको एक दुईजनाको सँग कन्ट्याक्ट छैन, तर धेरै जसो मसँग कन्ट्याक्ट पनि छ। र यति धेरै हामी सङ्ख्यामा हामी भूतपूर्व सैनिक यहाँ काठमाडौँमा रहँदा रहँदै पनि हामीहरू यो संस्था जमाएको नै अब 4 वर्ष पुरा हुन्छ। यो 4 वर्षको अन्तरालमा लगभग हामी 30-32 जना मात्रै हामी यसमा आबद्ध हुन सकेका छौँ। दुःखको कुरा उहाँहरूलाई थाहा हुँदा हुँदै पनि अब म मेरो समाज पनि जुटेको रहेछ, जोडेको रहेछ, हामीले पनि यो समाजमा आबद्ध हुनुपर्छ। दुःख सुखको एउटा चौतारी हो, दुःख सुखको कुराहरू हामीले सेयर गर्नुपर्छ। समाज जुटेर मात्र हुँदैन रहेछ। समाज जुटाउनलाई या समाजलाई अगाडि बढाउनलाई हरेक मान्छेको योगदान दिनु आवश्यक छ। जो एउटा भाइटल पोस्टमा छ भनौँ, या जो मान्छे अध्यक्ष छ या कोषाध्यक्ष छ या अन्य पदहरूमा, यानि कि यो कार्य समितिमा मात्रै भएको साहबहरूले मात्रै अलिकति इन्ट्रेस्ट दिएर हुन्न रहेछ क्या। सबैजनाको एउटा जिम्मेदारी बन्छ। र समय खास गरेर हामी पनि अब फौजमा अब कसरी हामी कति समयको हामीले पाउने बसेको छौँ, त्यही हिसाबले यहाँ पनि समय आफ्नो हो। जति छिटो जति सकिन्छ छिटो जम्मा भएर आफ्नो अब समय तालिका अनुसार के के गर्ने हो त्यो काम गरेर छिटो कामलाई कार्यक्रमलाई सक्न पाए राम्रो हुन्छ भन्ने मेरो विचार छ। यो पनि अब विचार गरिदिनु पर्ने हुन्छ सबै यो साथीहरूले।
र आजको कार्य पनि अब यही भइरहेछ। अब मैले 1 बजेको समय दिँदा दिँदै पनि आज अब 2 बजिसक्दाको अवस्था छ र साथीहरू अहिलेसम्म आइपुगेको छैन। अब यसै त हाम्रो सङ्ख्या त्यसै नै कम्ती। यति भन्दै आज चाहिँ यो सानो मेरो दुखेसो म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्कार सबैमा, म सुबेदार गोपाल सिंह पुन, आजको उद्घोषक हाम्रो भूपू 4848 GR काठमाडौँको। र आज हाम्रो विशेष कार्यक्रम हाम्रो भिसी डे, हामी जो जति पनि समाजको सदस्यहरू उपस्थित भएका छौँ सबैलाई सबभन्दा पहिला म उद्घोषक सुबेदार गोपाल सिंह पुनबाट र यस समाज 48 GR काठमाडौँको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दछु। साथै आजको हाम्रो विशेष कार्यक्रमको मुख्य कारण आज हाम्रो भिसी डे हुनुको कारणले गर्दाखेरि हामी सबै यहाँ उपस्थित भएका छौँ र एउटा सानो कार्यक्रम हामीले यहाँ राखेका छौँ, जसले गर्दा आज हाम्रो खास गरी भिसी डे लक्ष्मण गुरुङको आत्माको शान्तिको लागि सर्वप्रथम हामीले 1 मिनटको लागि चाहिँ मौन धारणको कार्यक्रम गर्नेछौँ। र यसको लागि मलाई मेरो तर्फबाट म सबैसँग 1 मिनटको लागि सबै आफ्नो आफ्नो ठाउँमा मौन धारणको लागि उभिदिनु होला। आजको सबभन्दा पहिला हाम्रो कार्यक्रम हाम्रो भूपू श्री लक्ष्मण गुरुङ उहाँको फोटोमा चाहिँ हामीले एउटा माला लगाएर चाहिँ पनासको बत्ती कार्यक्रम हामीले राखेका छौँ। अनि यसमा चाहिँ हाम्रो यस समाजका 48 GR Kathmandu समाजका हाम्रो अध्यक्षज्यू श्री हनिर क्याप्टेन जीवन कुमार श्रेष्ठज्यूबाट चाहिँ पनास बत्ती बालेर उद्घाटन गर्नेछौँ। साथै आग्रह गर्दै अध्यक्षज्यूबाट खातालाई लक्ष्मण गुरुङलाई खातालाई तस्बिरमा माला अर्पण गर्नेछौँ। माला अर्पणको कार्यक्रमको सकेसाथ मेरो तर्फबाट एउटा अनुरोध यस कार्यक्रमका सभापति र यस समाजका क्याप्टेन जीवन कुमार श्रेष्ठज्यूबाट भिसी डेको बारेमा केही मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा हार्दिक नमन भन्न चाहन्छु। यस भूपू सैनिक समाजको सल्लाहकार साहब, कार्य समितिका सम्पूर्ण सदस्य साहबहरू, पदाधिकारी साहबहरू, उपस्थित सम्पूर्ण सदस्य साहबहरू, साथै बहिनीहरू मेरो पुनः हार्दिक नमस्कार। आज 80औँ भिक्टोरिया क्रस दिवसको उपलक्ष्यमा म र मेरो परिवारको तर्फबाट उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, बहिनीहरू र उहाँहरूको परिवारहरूमा म र मेरो परिवारको तर्फबाट साथै विशेष गरेर यो संस्थाको अध्यक्षको हैसियतले सम्पूर्णमा भिसी डेको धेरै धेरै शुभकामना भन्न चाहन्छु। स्वर्गीय हवलदार लक्ष्मण गुरुङ जो दोस्रो विश्वयुद्धमा जापानिजसँग लडाइँमा भिक्टोरिया क्रस पाउनुभएको थियो, उहाँको साहस र उहाँको योगदानले गर्दाखेरि त्यतिखेरको समयमा सबभन्दा ठुलो पद भिक्टोरिया क्रसले सम्मानित गरिएको थियो, जो हामीहरू सम्पूर्णलाई भर्ती भएदेखि नै सुनिआएको कुरो हो। यो चिजलाई हामीले धेरै अगाडि भनिरहनु पर्ने जस्तो मलाई लाग्दैन। स्वर्गीय हवलदार लक्ष्मण गुरुङ अहिले उहाँ त जीवित हुनुहुन्न, 2010 सालमा युकेमा छँदैमा बित्नुभएको हो र उहाँको चिर शान्तिको लागि साथसाथै दोस्रो विश्वयुद्धमा पल्टनको सम्पूर्ण चिर अपरिचित हाम्रो अमर शहीदहरूको सम्झनामा उहाँहरूको चिर शान्तिको पनि म धेरै धेरै कामना राख्न चाहन्छु। उहाँहरूको वैकुण्ठ वास होस् भन्न चाहन्छु। यो जो भिसी डे पल्टनले पनि भिसी डे प्राप्त भएदेखि नै हरेक वर्ष मनाउँदै गरेको छ र यसको साथसाथै हामी यो पूर्व सैनिकहरू जो कि बुटोल, दैलेख, पोखरा जस्तै भरतपुर र हामी यहाँ काठमाडौँमा पनि यो कार्यक्रम गर्दै आएको छौँ। आफ्नो अनुकूल मिलाएर आफ्नो कति सकिन्छ सङ्ख्याहरू जम्मा गरेर हामीले मिलाएर चाहिँ गर्दै आएको छौँ र हामीले यही कार्यक्रम आज हामीले पनि काठमाडौँमा थोरै नै सङ्ख्यामा भए पनि हामीले यो कार्यक्रम गर्दैछौँ। समाजसँग लगाउ कम भएको हो कि समाजसँग केही मनमुटाउ भएर उहाँहरू आउनुभएको छैन, पटक पटक भन्दाखेरि पनि यो कुरो हामी बिचमा सबैलाई जानकारी भएको कुरो। मैले यो भिसी डेमा बाँकी धेरै कुरा मैले राख्न चाहिनँ। यति भन्दै म हाम्रो स्वर्गीय हवलदारको लक्ष्मण गुरुङको आत्माको चिर शान्तिको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
चियर्स हुँदैछ आजको भिक्टोरिया क्रस डे 2025 को। सबैजना एकदम तयार हुनुहुन्छ। ल चियर्स है, ह्याप्पी भिसी डे सबैलाई शुभकामना छ भिक्टोरिया क्रस डेको। ल ल है, ल ल ल आयो आयो आयो, ल ल अध्यक्षज्यूले सुरु गर्नुभयो, ल ल ठोक्काउनुहोस्, ल है, ल ल ल ल ल ल ल ल दामी, ल ओके। ल आज हाम्रो नयाँ पाहुना आउनु भएको छ, स्वागत छ है, पहिलोचोटि है।
नयाँ त नभन्नु, धन्यवाद तपाईँलाई। पहिलाचोटि यो पनि आज पनि फुर्किनेवाला थियो, आज चाहिँ जानेवाला थिएँ, आज भएर 17मा सरेर
ल अब यसरी नै अब फेरि जागिर खान जानैपर्छ फेरि है। ए ल ठिक छ ठिक छ, आज यो सायद राम्रो सायद जुर्याएर छ आज चाहिँ।
ठ्याक्क उसलाई देखाउनु पाल्जरलाई फेरि पाल्जरले हेरिराखेको छ तपाईँलाई।
ल ओके, ल भिक्टोरिया क्रस डे।
हाम्रो यसै संस्थाका सल्लाहकार सदस्य नरदेव गुरुङले भिडियो बनाउनु भएको थियो। उहाँले धेरै राम्रो काम गर्नुभएको थियो। यसको के अरे खुसीको लागि मैले उहाँलाई 5000 रुपियाँ दिँदैछु।
ओहो ल यो चाहिँ उहाँको यो परी जस्तै गीतको लागि उहाँले मलाई हेल्प गर्नुभएको छ।
ल ल,
खोइ तपाईँलाई धन्यवाद दिनु कहाँ भाग्नु भएको? हाम्रो 75 साहबलाई धेरै धेरै धन्यवाद, thank you very much.
thank you, thank you.
अब फेरि अर्को आउँदैछ, अब दुईवटा मेरो काम चलिरहेछ।
ल भेरी गुड।
तपाईँको हेल्पको लागि एकदमै आभारी छु म। ल thank you. अब चाहिँ म पनि सेयर्स गर्दैछु। म अघि भिडियो खिच्दै थिएँ त्यही भएर गर्न सकिनँ। ल सबैलाई भिसी डेको शुभकामना छ है। ल ल वाइफाई चेयर्स ल सबैलाई। ल वलमग पल्टनबाट आएको अब चिरिप्प
पठाएको थियो, अहिले त जिरिपै पारेको छ।
ल दामी रहेछ। हाम्रो चाहिँ यहाँनिर सबैजना खानापिना चाहिँ सकिसक्यो हाम्रो। अब चाहिँ हामी बिदा हुने बेला भइसकेको छ। सबैको टेबल खाली छ। रमाइलो त गर्नै पऱ्यो, फोरेट चियर हो, अनि यतिको रमाइलो त गर्नै पर्छ होइन। त्यही भएर हामीले रमाइलो गऱ्यौँ। अब चाहिँ हामी बिदा हुनुपर्ने बेला भइसकेको छ। त्यही भएर यहाँ कुराकानी पनि हुँदैछ। 80-22 923 साहबसँग नि कुराकानी गर्दै हुनुहुन्छ हाम्रो साहबहरू। ल तपाईँलाई स्वागत छ हजुर। हजुरको परिचय एकचोटि हल्का।
म निरज पुजारी, कुमारी ब्याङ्कबाट।
कुमारी ब्याङ्कबाट। ओके ल, मान्डी गुरुङ फोरेट जियर भिसी पल्टनबाट हाम्रो जीवन सरको खास मान्छे फेरि म है। ल आउनुहोस् हजुर, स्वागत छ हजुरलाई। ओके, हामीले आज भिक्टर क्रस डे मनायौँ होइन, एकदम रमाइलो भयो। अनि हामीले हल्का फुल्का सबै चिज खायौँ अनि एउटा पल्टनको जस्तै एउटा रमाइलो गऱ्यौँ हामीले भनौँ। नाचगान चाहिँ भएन होइन, डान्स गर्ने मान्छे छैन, सबै बुढा बुढा मान्छे मात्रै, अब पुरै हड्डी खिसेको मान्छे मात्रै छ यहाँनिर। त्यही भएर हामीले रमाइलो चाहिँ गऱ्यौँ खाएर हल्का फुल्का ओल्ड मग रम खायौँ हामीले होइन, कन्टेसा खायौँ, बियर खायौँ, अनि त्यहाँबाट हामी रमाइलो गऱ्यौँ। अब चाहिँ हामी बिदा हुने बेला भइसकेको छ, त्यस कारणले अब हामी जान्छौँ र आजलाई यो भ्लगबाट एन्डी बिदा चाहन्छु। फेरि भेटौँला, नमस्ते, बाई बाई, टेक केयर।